दर्शकवृन्द, फेरि पनि हामी तपाईँलाई स्वागत गर्न चाहन्छौँ चर्च टिभीमा। आज हाम्रो साथ हुनुहुन्छ पास्टर रामप्रसाद न्यौपानेज्यू र उहाँ हुनुहुन्छ राष्ट्रिय क्रिस्चियन मण्डली महासङ्घका अध्यक्ष। हिजो भर्खर तपाईँले केही त्यस्तो गतिविधिहरू देख्नुभयो जसका कारणले गर्दाखेरि सामाजिक सञ्जाल तातेको छ। गुठीको नाममा विभिन्न चर्चहरू दर्ता भइरहेका छन् र यसको लागि कतिजना सकारात्मक कुरा राखिरहेका छन् भने कतिजनाले नकारात्मक कुरा राखिरहेका छन् भने कतिजना व्यक्तिहरू चुपचाप बसिरहेका छन्। र यसो सन्दर्भमा रहेर हामी केही विचारधाराहरू देखिरहेका छौँ र साथसाथै अब हामी यस सम्बन्धी केही विचारधाराहरू राख्न पनि प्रयास गरिरहेका छौँ र त्यसको लागि फेरि पनि हाम्रो माझ हुनुहुन्छ अतिथिज्यू। सबैभन्दा पहिला हामी उहाँलाई स्वागत गरौँ। हजुरलाई स्वागत छ।
हजुर, धन्यवाद। जय मसीह, नमस्कार।
आराम हुनुहुन्छ?
एकदमै आराम।
तपाईँलाई निन्द्रा लाग्यो कि लागेन जुन अहिले सामाजिक सञ्जाल तातिरहेको छ गुठीको नाममा, होइन? अनि यो गुठी के हो? यो पहिला चाहिँ अब हिन्दूहरूको गुठी भनेर सुनिन्थ्यो, अब अहिले आएर अचानक क्रिस्चियनहरू गुठी गुठी भन्न थाले, गुठीको जमाना गइसक्यो भन्थ्यो मान्छेहरूले, तर अहिले फेरि गुठीलाई अहिले चाहिँ पुनर्जागरण गर्न प्रयास गरिरहेका छन्। मामला के हो?
पहिलो कुरा तपाईँले सोधेको प्रश्नमा कति गतिविधिहरू जुन प्रकारले आइरहेका छन् ती विषयहरूप्रति एकदम गम्भीर चासो हुन्छ र त्यो चासोका विषयहरू हामीले जनताको बिचमा, मण्डलीको बिचमा हामीले जानकारी नगराइकन हामीलाई निन्द्रा लाग्दैन। यो कुरा यथार्थ हो। किनकि मण्डलीलाई कन्फ्युजनमा राख्ने, परमेश्वरको सेवाकाईलाई गोलमटोल बनाउने विभिन्न थरीका मान्छेहरू, समूहहरू विभिन्न तर्क गर्दै मान्छेहरूलाई भ्रम छर्दै आइरहेका छन्। त्यसको लगत्तै हामीले अघि तपाईँले सोधेको प्रश्नसँगै यो गुठीको विषय जो उठेको छ, यो विगतका दिनहरूमा हिन्दू समुदायभित्र यो गुठीको विषय एकदमै चाहिँ त्यो ढङ्गले एउटा भित्र माफियाकरण, त्योभित्र एउटाले अलिकति धन पैसा हुनेले त्यसलाई बेचबिखन गर्ने अलिक विकृति आइसकेपछि राज्यले के गर्यो भने त्यसलाई सार्वजनिकरण गर्ने विषयमा चाहिँ एउटा पहल लियो। त्यो बिचमा अलिकति ऐन क्लियर नभएपछि अनि त्यो अहिले एउटा विचाराधीन अवस्थामा छ र त्यो भित्र गुठीभित्र भएका विकृतिहरूको विषयमा छानबिनको दायरामा छ।
भन्न खोजेको यो अहिले जुन गुठीका विभिन्न प्रकारको संयन्त्रहरू छन्, यो संयन्त्रहरू आउनुभन्दा अगाडि पनि जब गुठी थियो एक समयमा, त्यति बेला पनि यो समस्यामूलक थियो भन्दै हुनुहुन्छ हजुरले।
थियो। हो, त्यो त्यति बेला समस्या थियो। त्यो समस्या भएकै कारणले राज्यले सरकारको स्वामित्वमा राख्ने कुराहरू गरेको थियो। त्यहाँ काठमाडौँ स्थानीयवासीहरू त्यो अलिकति उर्लिएपछि यसलाई अलिकति बलियो ऐन बनाएर त्यसलाई चाहिँ पछि मात्रै त्यसलाई कार्यान्वयन गर्ने गरेर त्यो स्थगित अवस्थामा छ। भनेपछि अब अहिले पछिल्लो समय चर्चहरूमा पनि यो जुन गुठीको एउटा प्रचलन अहिले देखियो हिजो आज, यो कहाँबाट आयो, कसरी आयो भन्ने कुरालाई हेर्दाखेरि के हो भने यो असाध्यै त्यो एउटा यो कमाउ धन्दा र त्यो मण्डलीका समस्याहरूलाई समाधान नगर्ने, मण्डलीका समस्या सम्पत्तिमाथि आँखा लगाएर एउटा खेतलाहरूको कमजोरी अवस्था, खेतलाहरूको अस्तव्यस्त अवस्थालाई चाहिँ जो ध्यानमा राखेर, ती समस्यालाई ध्यानमा राखेर एउटा जमिनदारले ती सम्पत्तिहरूलाई आफ्नो मूलधारमा लिने कोसिस गर्छ। अहिले केही व्यक्तिहरू, केही समूहहरू चर्चहरूभित्रकै बिचदेखि नै विवादित अवस्थामा आएका ती व्यक्तिहरूकै नेतृत्वमा अहिले चाहिँ जब चाहिँ यो चर्चहरूलाई चाहिँ सार्वजनिक महत्त्वका स्वतन्त्रपूर्ण अवस्थामा सेवकाई गरिरहेका चर्चहरूलाई जबरजस्ती ढङ्गले चाहिँ गुठीमा दर्ता गराएर मण्डलीलाई स्वतन्त्र खेतलाहरू र आफू जमिनदार त्यसको मालिक बन्ने जुन सपना देखिरहेका छन्, यो मण्डलीको विरुद्धमा छ र समाजको विरुद्धमा छ, ऐन कानुनको विरुद्धमा छ। पहिलो कुरा। दोस्रो कुरा के हो भने गुठी निजी कि सार्वजनिक? तर यदि चर्चहरूको सामूहिक स्वामित्वलाई विकास गर्ने हो, त्यसको समृद्धि अथवा त्यसको चाहिँ निराकरण गरेर त्यस्तो समस्याहरूलाई हल गरेर जाने, चर्चहरूलाई समेट्ने हो भने सार्वजनिक रूपमा संस्थानको रूपमा विकास गर्न आँट गर्न पर्यो। निजी गुठी भनिएको त निजीको भाषा के हो? निजी प्राली हो के चर्चलाई प्राली बनाउन खोजिएको हो त? यो गम्भीर प्रश्नको विषय मात्रै होइन, यसलाई स्पष्टीकरण ढङ्गले चाहिँ मण्डलीको बिचमा उहाँहरूले बताउने प्रयास गर्नु भएन भने यो ठगी धन्दाको रूपमा कानुनी प्रोसेसमा जान्छन् मण्डलीहरू। म तपाईँलाई एउटा उदाहरण बताउँ। धादिङको एउटा ठाउँमा शव दफनको लागि भनेर के गरियो, 24 रोपनी जग्गा लियो केही दुई चारजना मान्छेहरूले दर्ता गरेर। अब शव दफनको लागि ठिकै हो त भनेर सारा मण्डलीहरूले के गरे, मण्डलीहरूबाट 50,000 रुपियाँ र एम्बुलेन्सको लागि भनेर के गरियो 10,000 रुपियाँ, 60,000 रुपियाँ प्रत्येक मण्डलीबाट 200 भन्दा बढी मण्डलीहरूलाई सहभागिता गराइयो। अहिले त्यो जग्गा चाहिँ के गरेको छ, त्यो दुई चारजना जो व्यक्तिले चाहिँ दर्ता गरेका छन् तिनीहरूको रजगजमा चलेको छ। अहिले शव दफनको लागि पैसा उठाएका मण्डलीहरू रिल्ल टिल्ल भएका छन्। अनि के कमाइ खाने भाँडा बनाउन खोजेको हो त्यो? अब हामी आयोगको कुरा जो गरिरहेका छौँ, छलफल गर्दैछौँ, यी अकुत तरिकाले विभिन्न बहानामा जो ठगी धन्दाद्वारा जुन किसिमका चाहिँ गतिविधिहरू चलाइएका छन्, हामी कानुनी कटघरामा हामी उभ्याउँछौँ। र यो सबै अब मण्डलीभित्रको जग्गाको सार्वजनिकरणको लागि हामी विशेष पहल गरिरहेका छौँ, प्रार्थना पनि गरिरहेका छौँ। तर त्यसैको उपजको रूपमा, त्यसैको विकसित रूप देखाएर खराब कुराको, खराब प्रवृत्तिको मण्डललाई गोलमटोल बनाउने, अन्यल बनाउने त्यसको पुनरावृत्ति अहिले कसले गर्यो? हिजो आज खोलिएको निजी गुठीले। यो मण्डलीको हितमा छ? यो नेपालको संविधान ऐन कानुनमा छ? एउटा सरकारको जिल्ला प्रशासनमा दर्ता नगराएर एउटा प्रालीमा दर्ता गरेको अनि त्यो निजी गुठीले मण्डलीका यत्रो समस्याहरू हल गर्छ? यो गम्भीर प्रश्नको विषय।
जस्तो तपाईँले पनि केही सहयोग गर्नुभएको थियो होला नि, अथवा तपाईँको चर्चले पनि केही सहयोग गर्नुभएको थियो होला नि त।
हामीले कहीँ
पहिला त यस्तो देखिन्थ्यो, तपाईँ सकारात्मक जस्तो देखिन्थ्यो, फेरि अहिले अलिक नकारात्मक भएको जस्तो देखिन्छ।
होइन, हामीले यो गुठीको बारेमा कहिले पनि सकारात्मक कुराहरू हामीले गरेनौँ। अर्को त्यो जग्गाको बारेमा हामीले के भनिएको थियो भने त्यति बेला सबैको स्वामित्वमा, साझा स्वामित्वमा हो है भनेर भनियो। मेरै आफ्नै मण्डलीले पनि 50,000 रुपियाँ त्यहाँ के गरेको छ, त्यहाँको शव दफनको लागि भनेर 10,000 रुपियाँ चाहिँ त्यो एम्बुलेन्सको लागि भनेर दिएका छौँ। त्यहाँका रेकर्डहरू कहाँ हरायो थाहा छैन, त्यहाँका भेला सम्मेलनहरू, सहभागिताहरू, छलफलहरू के हुन्छ थाहा हुँदैन। केवल साधारण एकचोटि साधारण सभामा म आएको थिएँ, त्यो गोलमटोल गरेर पद मात्रै परिवर्तन गर्ने, त्यहाँको चाहिँ विषयमा त्यहाँको विवाद आएको छ भनेर अहिले त्यो विषयमा चाहिँ कुनै विवाद आयो भने त्यो हल गर्न परेन, त्यो पत्रकार सम्मेलन मार्फत यो यो भएछ भने जानकारी गराउनु परेन। यो के भएको छ भने यो खालि लुट्ने माध्यमबाट जुन किसिमको पुनरावृत्ति भइरहेको छ, यो भनेको चाहिँ यो अर्को भ्रमालुटको एउटा चाहिँ स्थापित गराउन खोजिएको हो कि, यो गम्भीर प्रश्नको विषय चाहिँ यस्तै कारणले गर्दाखेरि आज स्वतन्त्र चर्चहरू, स्वतन्त्र मण्डलीहरू, पवित्र धार्मिक समुदायहरूमा चाहिँ एकदमै खराब अवस्था सिर्जना गर्ने, भ्रमपूर्ण अवस्था सिर्जना गराउने कामहरू भइरहेका छन्। यसलाई चाहिँ तुरन्त सार्वजनिक बहसको रूपमा ल्याएर यसको तथ्य राज्यले पनि र मण्डली सबै समुदायले बुझ्ने गरी उहाँले प्रश्न पार्नुपर्ने हुन्छ।
हजुर, एकदमै तपाईँले स्पष्ट पारिरहनु भएको छ। जस्तो अब निजी गुठीमा अब दर्ताहरू चर्च दर्ता गर्नुपर्छ भन्ने एक प्रकारको आवाज आउँदै गर्दाखेरि अब तपाईँले पनि भनिहाल्नुभयो त हिजो भर्खर उहाँले आह्वान गर्नुभएको छ भन्ने कुरा पनि तपाईँले गर्नुभयो। बेफाइदा के छ नि त, यसको जोखिम के छ चर्चलाई?
पहिलो कुरो मैले अघि भने यो निजी गुठी भनेको के हो भने सीमित व्यक्तिहरूको समूहमा आधारित एउटा प्राली हो। यो संस्थाभन्दा पनि प्राली हो। प्राली किन दर्ता गरिन्छ? व्यवसायीको आधारमा दर्ता गरिन्छ। प्राली भन्ने बित्तिकै व्यवसायतिर जान्छ क्या, संस्था भनेको सामाजिक सङ्घ संस्थातिर जान्छ। प्राली भनेको के हुन्छ भने व्यवसायतिर जान्छ। यसलाई चाहिँ चर्चहरू, चर्च मेरो चर्च मेरा दुई चारजना अगुवाहरू मिलेर दर्ता गरिराखेका हुन्छ, अर्का त्यही दर्ता गरिरहेको हुन्छ, त्यो त मालपोतमा दर्ता भइरहेछ, त्यो त चर्चहरूको आफ्नै विधि छ, प्रक्रिया छ। बरु त्यहाँभित्र कति विकृति पनि भएको होला नि, तर त्यहाँ के गर्नु पर्यो भने दुई चारजना नाममा दर्ता भएको छ, त्यो एउटा पास्टर या अगुवाको डेट भयो, त्यसको परिवार, व्यक्तिगत परिवारले चाहिँ त्यसको स्वामित्व खोज्नु हुँदैन। त्यसको सट्टामा चर्चको अर्को अगुवालाई चाहिँ त्यहाँ के गरेर सहभागिता गराएर अनि त्यो चाहिँ जति छन् तिनीहरूको डेट हुन्छ अथवा कुनै कारणले बाहिर हुन्छ, तिनीहरूको सट्टामा मण्डलीका अरू अगुवाहरूलाई सहभागी गराएर पछि पुस्ता पुस्तासम्म त्यो चर्चहरूको नाममा हुनुपर्छ। त्यही चर्चहरूलाई पनि निजी अनि निजी केही व्यावसायिक चाहिँ को रूपमा दर्ता भएका गुठीहरूमा दर्ता गराएर अनि ती सबै चर्चहरूमा भएका अहिले आक्रमणहरू, यो सरकारी क्षेत्रबाट भएका हस्तक्षेपहरू, अरू चाहिँ गैर चाहिँ क्रिस्चियनहरूबाट भएका हस्तक्षेपहरू, आक्रमणहरू, अनि यो समस्या समाधान यो नयाँ गुठीले गर्ने हो र त्यो चर्चको सम्पत्ति दर्ता गर्दैमा समस्या समाधान हुन्छ? यो त सम्पत्ति, चर्चको सम्पत्तिमा चाहिँ आँखा लगाएर त्यो मालिक बन्न कोसिस गरेको हो नि त।
हुन्छ
यो भनेको खराब नियतबाट चाहिँ सुरुवात गरिएको हो यो।
हुन्छ हुन्छ। यो तपाईँले यो भन्दै गर्दाखेरि अब अहिले विभिन्न संयन्त्रहरू चाहिँ अहिले यो गुठीमा गइरहेको छ, कतिपय स्कुलहरू पनि गुठीमा गइरहेका छन्, सरकारबाट विभिन्न प्रकारको फाइदाहरू आउँछ भन्ने कुराहरू पनि हामीले सुनिरहेका छौँ होइन, र कतिपय स्कुलहरू गुठी मार्फत पनि चलिरहेको छ भन्ने कुरा सुनिरहेका छौँ। त्यसै अन्तरूप यो अहिले चाहिँ चर्चहरूलाई पनि गर्न खोजेको हो कि भन्ने विभिन्न व्यक्तिहरूले अनुमान गरिरहेका छन्। फरक के हो त?
अब यहाँ फरक हामीले के बुझ्नुपर्छ भने
यहाँ कन्फ्युजन भएको हो कि भ्रम भएको हो कि तपाईँले भन्नुभयो कि एउटा कम्पनी यस्तो हो, यो चाहिँ तिन चारजना मिलेर खोलेको कम्पनी हो, प्राली हो, भोलिको दिन यसबाट यसले केही पनि फाइदा गर्दैन भनिरहनु भएको छ हजुरले।
हो, तर म यो अहिले सरकारी गुठीको कुराहरूमा तपाईँलाई प्रष्ट प्रमाणहरू दिन्छु।
फेरि
त्यहाँ के भइरहेछ भने त्यति बेला नेपाल अलि हिन्दू राज्य भनेर योभन्दा अगाडि प्रचार गरिएको थियो। त्यहाँ विभिन्न चाहिँ त्यो सार्वजनिक जग्गाहरूलाई चाहिँ त्यहाँ रहेका चाहिँ देवी देवता अथवा मठ मन्दिरहरू त्यस्ता त्यस्ता सार्वजनिक स्थलका ठाउँहरूलाई के गरियो भने गुठीको नाममा चाहिँ त्यहाँ गरियो। गुठीमा केही मान्छेहरू चाहिँ त्यहाँ रहे र रहिसकेपछि त्यो लामो समयसम्म सरकारले त्यो कुरालाई ध्यान दिएन। त्यहाँभित्र के भयो भने त्यहाँ अलिकति त्यो भित्रैभित्रै ती जग्गा जमिनहरूलाई बेचबिखन गर्ने भित्रभित्रै होइन, ती मान्छेहरूले अर्कैको नाममा पास गरिदिने होइन। अनि त्यो गर्दै गर्दै गएर ती आफ्नो नाममा पास भएपछि ती मान्छेहरूले दावेदार गर्दै गए होइन। भनेपछि त्यो गर्दै जाँदाखेरि त्यहाँ खैला बैला मचियो, दन्द मचियो, झगडा भयो, ठुलो लफडाहरू भयो। त्यो हुँदै गएपछि राज्यले के गर्यो भने यहाँ चाहिँ गुठीहरू चाहिँ स्वतन्त्र ढङ्गले यो सरकारी स्वामित्व अन्तर्गत एउटा निजी राम्रो तरिकाले चाहिँ समुदायमा स्थापित हो भन्न खोजेको भन्नको लागि त्यो एउटा मान्यता दियो। तर यहाँ विकृतिको रूपमा, बेचबिखनको रूपमा होइन, यो माफियाकरणको रूपमा जो आइसकेपछि सरकारले के गर्यो, आजभन्दा त्यो 5-7 वर्ष अगाडि तपाईँले थाहा पाउनुभयो, सरकारले त्यसलाई सार्वजनिकरण गर्न प्रयत्न गर्यो। त्यसपछि गएर त्यो राम्रो क्लियर ऐन नभइसकेपछि के भयो भने अनि त्यहाँ काठमाडौँका मान्छेहरू टोटल त्यहाँ गुठीको पक्षमा उत्रिए। राज्यले त्यसको स्पष्ट जवाब दिन नसक्दाखेरि यसलाई अलिक बलियो कानुन बनाएर पछि नै समस्या समाधान गर्नु पर्यो भन्ने हिसाबले अहिले त्यो स्थगित अथवा विचाराधीन अवस्थामा छ। परम्परादेखि त्यो चलिआएको गुठी अहिले के भएको छ भने विवादित अवस्थामा छ भने राज्य, नेपाल सरकार राज्यले क्रिस्चियन समुदायका कुनै पनि अवस्थालाई मान्यता दिइरहेको छैन। अहिले क्रिस्चियन समुदाय राज्यबाट पीडित नै छ। आयोग दियो भने दिँदैन, अर्को केही दियो भने दिँदैन, कुनै नियुक्ति दियो भने दिँदैन। यो अहिले धार्मिक स्वतन्त्रताको अधिकार बाहेक अरू केही पनि दिएको छैन राज्यबाट।
भन्न खोजेको जुन अहिले यो गुठी छ, यो
भनेपछि यहाँ त कठिन अवस्थामा चाहिँ यो त सम्भव छैन। यो
जुन यो गुठी छ, यो गुठी चाहिँ एक प्रकारले यो सरकारी निकाय होइन, यो एउटा सरकारले नै गरेको संयन्त्र होइन, यो चाहिँ केही व्यक्तिहरू लागेर चाहिँ यसलाई चाहिँ परिचालन गरिरहेको छ भनिरहनु भएको छ हजुरले।
हो। यहाँ यो यिनीहरूले के यहाँ भ्रम सिर्जना गरे भने अब जसरी चाहिँ यहाँ भएको अलि बाहिर हिन्दू समुदाय अरू यो के अरे यो बुद्धिस्टहरूभित्र भएको जग्गालाई जसरी तपाईँले गुठीमा दर्ता गरेर त्यसलाई सुरक्षित गरिराख्नु भएको छ, हामी पनि चर्चहरूको जग्गालाई सुरक्षित राख्छौँ र अनि हामी चाहिँ सरकारको मूलधारमा ल्याउँछौँ भन्ने जुन किसिमको भ्रम पारेर उहाँहरूले सरकारले यता चाहिँ संस्था उनीहरूले जिल्ला प्रशासनमा दर्ता गर्न सकेन। उनीहरू कहाँ गएर दर्ता गरे? प्रालीमा। प्रालीले यसले व्यावसायिक रूपमा दर्ता गरे त्यहाँ। जस्तै सुनिल महर्जनको मण्डली महासङ्घलाई काठमाडौँ दर्ता गरिदिएन ललितपुरले, उनीहरू कहाँ दर्ता गर्ने गए? त्यहाँ उहाँ गए, के अरे प्रालीमा गए त। भनेपछि यो प्रालीमा दर्ता गरिएका चिजहरू व्यवसायीकरण हो। पहिलो प्रालीमा नमुना कृषि विकास प्राली दर्ता गरेका छौँ, के को लागि? व्यवसायको लागि। भनेपछि यो अनि त्यो मेरो कम्पनी के हो भने त त्यो त सीमित प्राली हो त्यो। त्यसो भएको कारणले गर्दाखेरि यो प्रालीमा चाहिँ चर्चहरू दर्ताको मूलधारमा ल्याउनु भन्ने कुरा चाहिँ भ्रमपूर्ण कुरा छ। बरु चर्चहरूभित्र भएका समस्याहरू छन्, त्यहाँ चर्चहरूलाई आक्रमण गरिएको छ, विभिन्न पास्टरहरूलाई कालो मोसो दलिएको छ, चर्चका संरचनाहरू भत्काइएको छ होइन। त्यस्ता विषयमा राज्यले कुन प्रकारको एउटा संवैधानिक एउटा निकाय बनाएर आयोग या परिषद के बनाएर हुन्छ, राज्यले त्यो समस्या समाधान हल गरोस् भन्नेतिर जाने कि मण्डलीका समस्या एकातिर छन्, पास्टरहरूका समस्या एकातिर छन्, विश्वासी समस्याहरू एकातिर छन्, शव दफनको समस्या अर्कोतिर छ, सारा समस्या चाहिँ जिउका त्यौँ छन्। अनि यहाँ के गरिएको छ भने चर्चको सम्पत्ति निजी गुठीको नाममा दर्ता गर्नु पर्यो भनेर चर्चका अलिअलि भएका सम्पत्तिमाथि पनि आँखा लगाउने र हस्तक्षेप गर्ने, आँखा गाड्ने जुन किसिमको प्रवृत्ति छ नि, यो लोभी पापी चरित्र हो यो।
होइन, तपाईँले भन्दै गर्दाखेरि हामीले एक दुई महिना अगाडि पनि सुनिरहेका थियौँ, विभिन्न ठुला ठुला चर्चका पास्टरहरू पनि यो गुठी संयन्त्रमा लागिरहेका छन् भन्ने कुरा सुनिरहेछौँ हामीले।
म एउटा प्रष्ट उदाहरण देखाउँछु, त्यो किन हो थाहा छ?
उनीहरू त्यत्तिकै त लागेको होइनन् होला नि।
ठुला ठुला पास्टरहरू किन लागेका छन् थाहा छ? उनीहरूले मण्डलीको नाममा, सङ्घ संस्थाको नाममा अकुत सम्पत्ति कमाएका छन्। अनि यो सम्पत्तिको बचाउ गर्नैको लागि आफ्नो सम्पत्तिको पनि बचाउ हुने हैन, र अरूका ती सानातिना भएका सम्पत्तिहरूलाई पनि थुपारेर आफ्नो बचाउको लागि गरिएको हो। त्यहाँ त पास्टरहरूले त्यो ठुला ठुला अगुवा पास्टरहरूले त्यो बुझेर त्यो गरिएको भन्ने कुरा पऱ्यो भने भ्रम हुन्छ त्यहाँ। हामीले अब हामी आयोगको पहलदेखि लिएर आन्तरिक रूपमा जुन किसिमको राज्यसँग सहकार्य, म पनि राज्यको दलको कुनै पनि एउटा त्यहाँ अहिले त्यो ठाउँमा म छु र मैले भन्ने गरेको के छु भने समुदायभित्र भएका स्वतन्त्र मण्डलीहरूलाई, सेवाकाईलाई, धार्मिक स्वतन्त्र धार्मिक सम्प्रदायलाई असर पार्ने खालका तीन किसिमका भित्र विकृतिका सञ्जालहरू जो निर्माण भएका छन् तिनलाई चुडाल्नको लागि एउटा बलियो एउटा चाहिँ संयन्त्र बनाउनुपर्छ भन्ने मेरो माग छ। त्यसको लागि राष्ट्रिय क्रिस्चियन आयोगको लागि पनि हामीले यहाँ पहल गरिरहेका छौँ। भनेपछि भोलि यिनीहरूको सम्पत्ति छानबिन हुन बित्तिकै भोलि के हुन्छ, भोलि एउटै यी भ्रष्टहरू रहनेवाला छैनन्। यी मान्छेहरूले क्रिस्चियन आयोगको कुरा गर्ने भने मान्दैनन्। किन? त्यो गर्ने भने राज्यको त्यो राज्यले त्यो कुरा राज्यसँग समन्वयको रूपमा जान्छ र एउटा अङ्गको रूपमा जान्छ। भोलि आफ्ना सम्पत्तिहरूको सबै गर्न बित्तिकै यी घर जग्गा जमिन सम्पत्तिहरू कसरी आएको भनेर भोलि छानबिन हुन्छ। त्यही कारणले आयोग गर्नुभन्दा यस्तो यस्तो गुठी गरेर निर्माण गरेर अनि आफ्ना सम्पत्ति पनि त्यसैमा थुपार्ने, हाम्रो एक गुठीमा सुरक्षित छ हजुर, जति छ यहीँ छ भनेर भन्ने, अनि अरूहरूलाई पनि यहाँ चाहिँ थुपारेर निजीकरण गर्न जो खोजिएको छ आफ्ना खराब कर्तुतको बचाउको निम्ति तिनीहरूको समर्थन हो। तर यो गुठीको नियत भनेको के हो भने मैले अघि सुरुमै भने खेतालाहरूको, कामदारहरूको कमजोर अवस्था, निराशाजनक अवस्थालाई फाइदा उठाएर तिनीहरूलाई चाहिँ तिनीहरूको मालिक बन्ने र जमिनदार बन्ने जुन उद्देश्यले बनाएको छ, यो राम्रो सङ्केत होइन।
भन्न खोजेको तपाईँ एकैचोटि जमिनदारतिर लाग्नुभयो होइन, फेरि अब कतिपय क्रिस्चियनहरू त्यति बेला चाहिँ अब कमारा पनि बन्न सक्छन्, कमलरी पनि बन्न सक्छन् भन्ने सङ्केत तपाईँले दिनुभयो। अब यो गुठी संयन्त्र बाहेक योभन्दा असल के छ कि छैन त म्यानेजमेन्ट गर्नको लागि?
हामीले अहिले हो राम्रो प्रश्न गर्नुभयो। हामीले अहिले भन्दै गरेको के हो भने क्रिस्चियन समुदायको निम्ति एउटा असल माध्यम भनेको राष्ट्रिय क्रिस्चियन आयोग हो, जो राज्यको माताहतमा, राज्यको समन्वयमा उसले के गर्छ भने सम्पूर्ण काम कारबाहीहरू गर्छ र मण्डलीभित्र आउने बाधा अवरोध समस्याहरूको पनि राज्यको एउटा हिस्सेदार भएको कारणले त्यहाँ सुरक्षित पनि हुन्छ र राज्यबाट पाउने सेवा सुविधा हक अधिकारका कुराहरू पनि त्यहाँबाट चाहिँ सुनिश्चित हुन्छ र मण्डलीभित्रका सम्पत्तिको त्यो कुराहरू होस् होइन, त्यसको संरक्षण र व्यवस्थापनका कुराहरू होस्, त्यो आयोग अन्तर्गत विभिन्न विभागहरू बन्छ। त्यो विभागहरूभित्र रहेर सम्पत्तिको विषयमा के गर्ने, चर्चहरूको त्यहाँ चाहिँ संरचनाको विषयमा के गर्ने, अनि चर्चहरूका सेवक सेविकाहरूको व्यवस्थापनको विषयमा के गर्ने, मण्डलीको रोजगार र जीविकोपार्जनको विषयमा राज्यसँग समन्वय गरेर त्यसको कसरी व्यवस्थापन गर्ने, त्यो चाहिँ राज्यको एउटा चाहिँ संवैधानिक आयोगको रूपमा अथवा परिषदको रूपमा अथवा विकास कोषको रूपमा हामी जब त्यहाँ पहल चाल्यौँ भने अनि मात्रै त्यहाँ चाहिँ राज्यबाट हामीले सुरक्षाको रूपमा हामीले त्यहाँ चाहिँ मण्डलीलाई सुरक्षित गर्न सक्छौँ र हामी सुरक्षित हुन सक्छौँ र मण्डलीको सम्पत्ति सुरक्षित गर्न सक्छौँ।
हजुर, यो अघि तपाईँले कुरा गर्दै र संस्थानको पनि कुरा गर्दै हुनुहुन्थ्यो, परिकल्पना गर्दै हुनुहुन्थ्यो, यो संस्थान भने कस्तो हो त फेरि?
यो संस्थान भनेको सरकारी स्वामित्वमा भएको एउटा चाहिँ सार्वजनिक एउटा चाहिँ एउटा विधि पद्धतिको एउटा चाहिँ त्यो एउटा संरचना हो।
राष्ट्रिय बिमा संस्थान होइन, राष्ट्रिय त विभिन्न संस्थानहरू छ। अहिले यो देशभरिमा 14वटा संस्थान छ सरकारी निकायका। यी संस्थानहरू के हुन्छ भने सरकारी स्वामित्वमा चल्छन्। त्यहाँका कर्मचारीहरू पनि के हुन्छन्, सरकारी स्तरबाटै हुन्छन्। त्यहाँको घाटा नाफाको कुराहरू पनि के हुन्छ, त्यो सरकारी त्यो चाहिँ उसबाट नै त्यहाँ व्यवस्थापन हुन्छ होइन। त्यहाँभित्र सम्पूर्ण चाहिँ लगानी प्रवर्धनको आधार पनि के हुन्छ, सरकारबाटै हुन्छ। त्यो घाटामा जाँदैन र त्यसले चाहिँ फाइदातिर लैजान्छ। भनेपछि यो संस्थानको कुराले के गर्छ, सरकारको स्वामित्वसँग जोड्छ।
गुठी संस्थान पनि गर्न मिल्यो
गुठीलाई संस्थानको रूपमा विकास गर्न सकिन्छ। त्यो भयो भने के हुन्छ भने गुठीभित्र व्यापारीकरण पनि गर्न पाएन, त्यहाँभित्र गएर त्यहाँभित्र चाहिँ भित्रको चाहिँ चलखेल गर्न पनि पाएन।
अनि उनीहरूले चलखेल गर्न पाइएन।
अनि त्यहाँभित्र लगानी विकास प्रवर्धनको कुरा पनि त्यो संस्थान मार्फत नै हुन्छ, नेपाल सरकार मार्फत नै हुन्छ। अनि त्यो भयो भने के हुन्छ भने अनि त्यो चाहिँ संस्थान त्यहाँभित्र त्यो संस्थानभित्र भएका ती सम्पत्तिहरू अथवा सङ्घ संस्थाहरू पनि करको दायरामा पनि आउँछ। अनि त्यो चाहिँ सरकारसँग के हुन्छ भने एउटा अभिन्न अङ्गको रूपमा रहन्छ।
यो सम्भव छ कि छैन? क्रिस्चियनहरूको लागि यो सम्भव छ कि छैन?
हजुर
क्रिस्चियनहरूको लागि यो सम्भव छ कि छैन यो संस्थान, गुठी संस्थान गर्नको लागि?
छ। किन छ भने पहिलो कुरा के छ, यो अहिले क्रिस्चियन समुदायप्रति राज्यका केही मान्छेहरू अलि आतङ्कित छन्, किनभने यिनीहरूलाई एउटा त्यो तरिकाले व्यवस्थापन गर्ने हो भने अरू धर्मगुरुहरूले अरूहरूले पनि त्यो तरिकाले रिस गर्न सक्छन् भन्ने एकातिर छ। अर्को कुरो के भइरहेछ भने अरूभन्दा एउटा सामुदायिक रूपले अलि पृष्ठ अलि भिन्न खालको भएको कारणले फेरि यिनीहरूलाई यो व्यवस्थापन नगर्ने हो भने फेरि अर्को समस्या उत्पन्न हुन सक्छ भन्ने कुरामा संवेदनशील पनि छ सरकार। हामीले सरकारका निकायसँग छलफल गरेका छौँ। प्रधानमन्त्री अहिलेको प्रधानमन्त्री केपी ओलीको त्यहाँ पनि हामीले ज्ञापन पत्र दियौँ। गृहमन्त्री रमेश लेखकलाई पनि हामीले ज्ञापन पत्र दिएर आएका छौँ त्यहाँ यो आयोगको विषयमा होइन। देखि लिएर चाहिँ हामीले अहिले पूर्व प्रधानमन्त्रीहरूसँग पनि भेटेर हामीले छलफल गरेका छौँ। क्रिस्चियन समुदायमाथि हुन आउने आक्रमण, उनीहरूका संरचनामाथि हुने आक्रमण र क्रिस्चियन समुदायमाथि भएका भित्र भएका विभाजनकारी विभिन्न समूह जो भई त्योबाट एउटा उनीहरूको समुदायभित्र पनि राज्यभित्र पनि एउटा जुन किसिमको एउटा चासोको विषय छ त्यसलाई व्यवस्थापन गर्न नितान्त आवश्यक छ भन्ने केही पूर्व प्रधानमन्त्रीहरूले पनि त्यसको आश्वासन दिनुभएको छ, त्यो कुरा बताउनु भएको छ। यो यसो हेर्दै गर्दाखेरि के त भने जति दमन गर्दै मण्डली बढ्दै जाने यो हाम्रो लागि उपलब्धिको कुरा हो, तर राज्यको लागि चासोको विषय त्यहाँ बनेको छ। त्यो भएको कारणले गर्दाखेरि हामी पहल अब एउटा अब उनीहरू त पुराना सङ्घ संस्थाका मान्छेहरू त उनीहरूले चासो दिँदैनन्, आयोग गठन नगरौँ होइन, आयोग गठन गर्ने हो भने अनि हाम्रा सम्पत्तिमाथि पनि छानबिन होला के के होला भनेर उनीहरू त डराएछन्, हेर्नुहोस् यिनीहरू मान्दैनन्। तर जो मण्डलीहरू छन् अहिले नयाँ पुस्ताबाट स्वतन्त्र ढङ्गले अगाडि बढेका मण्डलीहरू छन्, आफ्नो स्वार्थको लागि नबिकेकाहरू, आफ्नो धन सम्पत्ति थुपार्न नचाहने, सेवाको लागि आफ्नो जीवन अर्पण गरेका मण्डलीका अगुवा पास्टरहरू अहिले जसरी पछिल्लो समय अगाडि बढिरहेका छन्, वार्ता संवाद छलफलबाट र सरकारी ब्युरोक्रेसीहरूसँग पनि छलफल गरेर जुन एउटा प्रक्रिया अगाडि बढिरहेको छ, त्यो हिसाबले हेर्ने हो भने सम्भव छ। ढिलो वा चाँडो नेपाल सरकारले नेपालमा राष्ट्रिय क्रिस्चियन आयोग सम्पत्तिको विषयमा संस्थान होइन, यो गुठी जस्तै एउटा संस्थान र अरू विकास कोष या संवैधानिक प्रकारको परिषद के दिन सकिन्छ अरू समुदायमा विवाद नआउने गरिकन त्यो सोच विचार गरेर त्यसलाई अगाडि बढाउन सकिन्छ भन्ने कुरामा धेरै पूर्व प्रधानमन्त्रीदेखि लिएर पूर्व नेताहरू अहिले धेरै पोजिटिभ हुनुहुन्छ।
हजुर
तर पोजिटिभ भएकै कारणले हाम्रा मान्छे नेगेटिभ भइरहेका छन् क्या। अनि आएर अहिले सारा मान्छेहरू यिनी किन झोपिए भनेपछि निजी गुठीतिर आफूले कमाएका सम्पत्ति त्यहाँ थुपारेर त्यही सुरक्षित हुने होइन। अनि हामीले भोलि सरकारले छानबिन गर्यो भने हजुर सबै कुरा त्यही उसैमा छ, गुठीकै माताहतमा छ, हामीले त्यहीँ सुम्पिसकेका छ भनेर आफू चोखिनको लागि र भोलि गुठीमा छानबिन गर्दासम्म गुठीमा को रहन्छन् तिनीहरू भोलि चाखिन्छ।
हजुर, एकदम धन्यवाद छ। अब अहिले सामाजिक सञ्जालमा विभिन्न प्रकारको प्रतिक्रियाहरू भइरहेका छ, छलफलहरू भइरहेको छ, के के भइरहेछ अहिले? तपाईँले त हेरिरहनु भएको छ नि त, कुराकानी कस्तो आइरहेको छ, जनताहरूबाट कस्तो फिडब्याक आइरहेको छ?
अब अहिले मैले हिजो यो कुरा मैले देखेँ, यो पत्रकार सम्मेलन भएछ, त्यो बाहिर आइसकेपछि मैले पनि त्यो प्रतिक्रिया दिँदै गरेँ। तर कतिहरूको मान्छेहरूको के बुझिएको छ भने यो गुठी संस्था त हिन्दू समुदायहरूभित्र थियो, तर अहिले क्रिस्चियन समुदाय पनि यो हिन्दू गुठी जस्तै देखादेखी गरेर जुन प्रकारले काम सुरुवात गरिरहेको छ, यो त हिन्दूभन्दा के फरक भयो र त? अनि त्यसमा जानी नबुझिकन हाम फाल्नु भनेको मूर्खता हो भन्ने एक थरी छ। त्यही भित्रै पनि यो सार्वजनिक महत्त्वको विषयलाई चर्चहरूलाई, स्वतन्त्र मण्डलीहरूलाई निजी गुठीको रूपमा चाहिँ दर्ता गराउनु भनेको के हो भने एउटा चाहिँ भेडाको बगाललाई लिएर त्यो बाँसोलाई सुम्पिनु जस्तो हो। अर्को कुरो यसको विषयमा त्यो सार्वजनिक बहसको रूपमा आउनुपर्छ। सेवा गर्नु ठिक कुरा हो, तर गुठी सार्वजनिक कि निजी यो अलिक व्यापक बहसको रूपमा चाहिँ छलफल हुनुपर्छ। होइन सेवा गऱ्यौँ भन्ने नाममा अरूलाई अलमल पारेर समाजलाई अलिकति त्यो खालको यो गोल चक्करमा फसाउने काम कसैले पनि नगरौँ। तर यो के हो, यसलाई सार्वजनिक बहसको रूपमा छलफल गरौँ र निचोडमा पुगौँ भन्ने एउटा बहस छ। तर सबै निचोडलाई हेर्दाखेरि त्यो बहसमा लगेर चाहिँ यो उपयुक्त छ या छैन, निजी गुठी कि सार्वजनिक गुठी, यो बारेमा छलफल हुन आवश्यक छ। मेरो धारणा पनि यही हो र हाम्रो राष्ट्रिय क्रिस्चियन मण्डली महासङ्घको धारणा पनि यही हो।
अधिकांश रूपमा यसको सकारात्मक छ कि नकारात्मक छ, बढी के प्रतिक्रिया? बढी
अधिकांश नकारात्मक नै आएको छ अहिले, सकारात्मक छैन। किनभने गुठी शब्द नै क्रिस्चियन समुदायसँग अलिकति मेल नखाने कुरा हो, पहिलो कुरा। दोस्रो कुरा, योले चाहिँ क्रिस्चियन समुदायको चाहिँ समस्या समाधान गर्ने, त्यसका समस्यालाई निरूपण गर्ने भन्दा पनि मण्डलीका सम्पत्तिमा चाहिँ आँखा लगाउने जुन किसिमको प्रवृत्ति देखियो, यो लुटी खाने अर्को प्रवृत्ति हो कि भन्ने शङ्का आशंका पनि उब्जिरहेको छ, नेगेटिभ धेरै आइरहेको छ एकदमै।
धेरै व्यक्तिहरूले त्यो हालिरहेका छन्, सिधै हालिरहेका छन्। अनि उताबाट के प्रतिक्रिया आएको छ कि छैन अनलाइनमा?
उताबाट खासै त्यो प्रतिक्रिया आएको छैन। उनीहरू के भएको छ भने हामीले अलिकति ढङ्ग नपुर्याएर यो सार्वजनिक गर्ने हतार गऱ्यौँ कि भन्नेसम्म पनि केही मान्छेको अलिक कमेन्टलाई हेर्दाखेरि त्यो सिन चाहिँ देखिएको छ।
हजुर, एकदम धन्यवाद छ हजुरले आफ्नो समय निकालेर यसरी चाहिँ हामीलाई समय दिनुभएको छ। हजुरको समय र संवादको लागि धेरै धन्यवाद छ। आखिर के छ यो सम्बन्धी भन्नको लागि, जनतालाई के छ यो सम्बन्धी भन्नको लागि? हजुर,
म आम मण्डलीहरूलाई आग्रह के गर्न चाहन्छु भने बाइबलका विभिन्न खण्डहरूमा लेखिएका अनुसार म नै येशू ख्रीष्ट हुँ भन्दै धेरै बाँसोको रूपमा आउनेछन् र तिनीहरूबाट जोगिनु अत्यन्तै आवश्यक छ भने जस्तै र भनिएको छ। यथार्थ कुरा त्यो हो, जसले जे जे नयाँ कुरा ल्याए त्यसै त्यसैको पछाडि प्रार्थना नगरी, सुझबुझ नगरी अनि ताली पड्काउँदै लोभको भरमा काहीँ पनि हामी चाहिँ चुर्लुममा डुब्ने काम नगरौँ। हामीले परमेश्वरको ज्ञान, परमेश्वरको बुद्धि, परमेश्वरको वचनको कुरा गर्ने मान्छेले पहिलो कुरा केही नयाँ कुरा आउँछ भने त्यसको लागि प्रार्थना गरौँ, सुझबुझ गरौँ र कहिलेकाहीँ नयाँ काम गर्दैछौँ भन्नेहरूले पनि हामीले चाहिँ सबैको अधिकारलाई, सबैको स्वामित्वलाई सजिलैसँग आफ्नो मुठीमा पार्न सकिन्छ भन्ने त्यस्ता परिकल्पना अहिलेको विज्ञान प्रविधि यस्तो चाहिँ विकसित जमानामा चाहिँ सजिलै मान्छेलाई झुक्क्याउन सकिन्छ भन्ने त्यस्तो चाहिँ पनि हामी नठानौँ र मण्डली परिवार पनि यस्ता यस्ता प्रलोभनमा सजिलै झुक्किएर होइन, आफ्नो विवेकमा, परमेश्वरको ज्ञानमा, बुद्धिमा अगाडि बढ्ने प्रयत्न गरौँ। र यो अहिले नयाँ गुठीमा जुन दर्ताको कुराहरू जो आएको छ, म सम्पूर्ण मण्डली परिवारलाई राष्ट्रिय क्रिस्चियन मण्डली महासङ्घको तर्फबाट म आग्रह के गर्न चाहन्छु भने तपाईँहरू भ्रममा नपर्नुहोस्, यो निजी गुठीमा सार्वजनिक चर्चहरू दर्ता नगर्नुहोस् र त्यो भुलभुलैयामा नपार्नुहोस्। म अहिले त्यहाँ एउटा मैले अघि उसको उदाहरण दिइहालेँ, 24 रोपनी जग्गा शव दफनको लागि लिए, अहिले त्यो दुई चारजना मान्छेको रजगजमा छ र अहिले मान्छेले त्यो उपभोग गर्न पाएका छैन। पैसा उठाएर त्यो चाहिँ केही मान्छेलाई किनिदिनुको लागि, केही मान्छेको नाममा पास गरिदिनलाई मात्रै भयो जस्तो भएको छ। त्यसैले गर्दाखेरि यो घुमाइ फिराइ कमाइ खाने भाँडो जो बनाइँदैछ, मण्डली मण्डलीको रूपमा हुनुपर्छ। मण्डलीका अगुवा पास्टरहरू उनीहरूको चाहिँ अगुवाहरूको नाममा, अरू विश्वासीहरूको नाममा चाहिँ सामूहिक चाहिँ मालपोतमा दर्ता हुनुपर्छ। तर दर्ता भएका चर्चहरू नभएका चर्चहरू सबै ल्याएर गुठीमा बुझाउनुपर्छ भन्ने यो भ्रमको पछि नलाग्न सबैमा हार्दिक अपिल गर्न चाहन्छु।
हस्, धन्यवाद।
धन्यवाद। जय मसीह।